टोफु फ्रेस घरमा नै बनाएको असाध्यै नै स्वादिलो हुने क्या, फेरि बनाउनु पनि कति सजिलो, छिट्टो कसरी बनाउँछु आज म हजुरहरूलाई सेयर गर्छु है। प्लिज मेरो यो सानो प्रयासलाई जति सक्दो सेयर गरेर साथ दिनुहुन्छ भन्ने आशा राखेकी छु। सुरुमा चाहिने जति भटमासलाई केलाएर एउटा भाँडामा राख्ने, त्यसपछि चाहिँ खलखल 2-3 पानी पखाल्ने। जब यो भटमासबाट चाहिँ सुकिलो पानी आउँदैन तबसम्म चाहिँ पखालिरहने। राम्ररी पखालिसकेपछि अलि निकै चिसो पानी राखेर रातभरिको लागि भिज्न छोडिदिने। भटमास जति राम्रोसँग भिज्यो त्यति नै सजिलैसँग यसमा रहेको बोक्रा चाहिँ निकाल्न सजिलो हुन्छ। हेर्नुस् त, बोक्रा निकाल्न केही गर्नै नपर्ने, राम्रोसँग भिजिसकेपछि दुईवटा औँलाको सहायताले मजासँग मिचिसकेपछि चाहिँ सबै यो बाहिरको बोक्राहरू निस्किन्छ। टोफुको लागि चाहिँ भटमासको बोक्रा निकाल्नु एकदमै इम्पोर्टेन्ट हुन्छ। ल हेर्नुस् त, यो चाहिँ भटमासको बोक्रा हो अनि यो सबै मैले चाहिँ बोक्रा निकालेर भ्याइसकेकी छु। सुरुमा भटमासको दुध बनाउनु पर्ने हुन्छ है, अनि त्यसैले गर्दा मैले चाहिँ मिक्सरमा राखेर अलि निकै पानी राख्छु, जति सक्दो मसिनो हुने गरी पिस्छु। सफा भाँडोमाथि चाहिँ कटनको कपडा राख्ने, त्यसपछि चाहिँ यो दुधलाई छान्नुपर्ने हुन्छ। हजुरहरूले यो कटनको कपडामा दुध निकालेर बाँकी रहेको भटमासको छोक्रालाई चाहिँ फेरि पनि मिक्सरमा पानी राखेर पिसेर उही प्रोसेसमा दुध निकाल्न सक्नुहुन्छ। मैले चाहिँ भटमासको पुरै दुध निकालेर पनि भ्याइसकेकी छु। अब यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ। अब हिट अन गरेर भटमासको दुधलाई चाहिँ पकाउन राख्ने, त्यसपछि चाहिँ मैले राख्दैछु भेनेगर। हजुरहरूले कागतीको रस पनि राख्न सक्नुहुन्छ। मेन भनेको चाहिँ यो भटमासको दुधलाई फटाउनु पर्यो है। ठ्याक्कै पनिर बनाउने जस्तै जस्तै प्रोसेस छ क्या। अब फेरि पनि यो फटाएको भटमासको दुधलाई चाहिँ कटनको कपडामाथि राखेर छानिदिने। अब यो बाँकी रहेको भटमासको छेनाबाट चाहिँ टोफु बन्छ। यो छानेर बाँकी रहेको पानी पनि एकदमै पोसिलो हुन्छ। हजुरहरूले यसमा दाल पनि बनाउन सक्नुहुन्छ। मजासँग यो भटमासको छेनाबाट चाहिँ टोफु बन्छ। कटनको कपडा उचालेर चाहिँ हल्का हातले निचोरिदिने अनि एउटा साइडमा छेउपट्टि बाँधेर चाहिँ ठ्याक्क टोफुको सेप दिने। अब यो टोफुमाथि हजुरहरूले सकेसम्म हेभी सामान राख्नुहोला। मैले चाहिँ खल राखेकी छु। अब यसलाई आधी घन्टादेखि 1-2 घन्टा छोडिसकेपछि चाहिँ टोफु एकदमै राम्रोसँग बनिसकेको हुन्छ। कस्तो बन्यो हजुरहरूलाई म निकालेर पनि देखाउँदैछु। ल हेर्नुहोस् त, टोफु हेर्दा हेर्दै फ्रेस मैले चाहिँ बनाएर भ्याइसकेँ। हजुरहरूले पनि ठ्याक्कै यसै गरी बनाएर एकपटक अवश्य पनि ट्राई गर्नुहोला। आजको मेरो यो सानोभन्दा पनि सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो प्लिज भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहुन्छ भन्ने पनि आशा राखेकी छु। टोफु फाइनली कस्तो बन्यो त अब म हजुरहरूलाई काटेर पनि देखाउँदैछु, त्यसपछि चाहिँ छामेर पनि देखाउँछु। ल हेर्नुहोस् त, कति पर्फेक्ट बनेको छैन त।